र दर्शकहरूलाई एउटा अपडेट लिएर आएको छौँ। घयाबारी मलबाँसे ठेकेदार सङ्गठनद्वारा भोलि 12 अगस्तको दिन बन्द डाकिएको थियो। यो तपाईँहरूलाई हामीले मिडिया मार्फत जानकारी दिइसकेका थियौँ र केही समय अघि मात्र फेरि हामीलाई यो जानकारी प्राप्त भयो कि सङ्गठनद्वारा मिरिक महकुमा कार्यालय अथवा एडमिनिस्ट्रेसनसँग बातचित गरिसकेपछि भोलिको बन्दलाई फेरि उहाँले पोस्टपोन गर्ने जानकारी प्राप्त भएको छ। र यहाँनिर अहिलेको यो समय धेरैभन्दा धेरै प्यासेन्जर्सहरूले हामीलाई कल गरिरहेको छ, जबकि हामीले यो न्युज हामीले अलरेडी सम्प्रेषण गरिसकेका छौँ हाम्रो मिडिया मार्फत। र अहिलेको लेटेस्ट टपिकमा के हामीले विशेष गरेर हाम्रो यो कस्टमर्सहरूलाई, जति पनि प्यासेन्जर्सहरूलाई हामीले यो इन्फर्मेसन दिन चाहन्छौँ, किनभने हामीलाई धेरै ग्रिभेन्सेसहरू आइसकेको छ यो बन्दले गर्दाखेरि। भोलि 12 अगस्तको दिन बन्द, विशेष गरेर यो जुन घयाबारी मलबाँसे जुन यो ठेकेदार सङ्गठनले जुन बन्द डाकिएको छ, यो बन्द विशेष गरेर पिडब्लुडीको काम स्थानीयले पाउनुपर्छ भन्ने विषयमा यो माग विशेष यो बन्दको भोलि घोषणा गरिएको थियो। तथापि यहाँनिर जति पनि प्यासेन्जर्सहरू छ, धेरैभन्दा धेरै प्यासेन्जर्सहरूले हामीलाई कल गरिरहेको छ कि भोलि उहाँहरूको कतिपय विदेश जाने, कतिपय अर्को राज्यतिर जाने, कतिपय हस्पिटल जानुपर्ने अथवा कतिपय धेरै यस्ता कामको निम्ति भोलि उहाँहरूको जानुपर्ने थियो। तथापि आज 200 रुपियाँ भाडा लाग्ने अथवा भोलि बिहान पनि 200 रुपियाँ भाडा लाग्ने ठाउँमा उहाँहरूले कतिपय रिजर्भ गरेर यहाँबाट निस्किसकेका छन् र कतिपय होटेलतिर पनि बसिसकेको जानकारी छ। र यो कतै न कतै प्यासेन्जर्सहरूलाई पनि असुविधा भएको कारणले गर्दाखेरि अहिले पनि स्टिल हामीलाई कलहरू आइरहेको छ कि भोलि बन्द हो या खुल्ला हो भन्ने, किनभने यो छिटो समयमा यहाँनिर बन्द खुल्ला बन्द खुल्ला भन्दाखेरि यसले कतै न कतै पब्लिकहरूलाई पनि असुविधा भइरहेको छ। र यो असुविधाको लागि उहाँहरू मिडियालाई प्रश्नहरू उठाइरहेका छन् कि यो बन्द केही समय अगाडि हाम्रै न्युज मार्फत पनि हामीले बन्द भनेर यहाँनिर कृष्णनगर ट्याक्सी स्ट्यान्डमा छौँ, यहाँनिर पनि हामीले भोलि बन्द हो भनेर गरेको थियौँ र फेरि केही क्षणमा नै अब भोलिको बन्द खुलिने भनेर जानकारी आइसकेपछि कतै न कतै लास्टमा यहाँनिर पिसिने हाम्रै यहाँनिर जो प्यासेन्जर्सहरू अथवा आम साधारणलाई प्रभाव परिरहेको हामीले देखिरहेका छौँ। क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा तपाईँहरू हेर्नुहुँदैछ भोइस अफ मिरिक र सम्पूर्णलाई हामी यही जानकारी दिन चाहन्छौँ कि भोलिको बन्द लिफ्ट गरिएको छ, पोस्टपोन गरिएको छ, भोलि कुनै पनि बन्द रहने छैन। र जुन चालक सङ्गठनहरूले पनि अघि बन्द भनेर हाम्रो मिडिया मार्फत उहाँहरू आइसक्नु भएको थियो, तर अहिले भने यो भोलिको बन्दलाई उहाँले पनि हामीलाई इन्फर्मेसन दिनुभएको छ। हामीले अहिले इन्टरभ्यू लिन सक्दैनौँ किनभने यहाँनिर सङ्गठनका अहिले अध्यक्षहरू पनि यति बेला उपस्थित छैनन् र अहिले जो पनि सिन्डिकेटमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सोध्यौँ र सङ्गठनका अध्यक्ष स्वयंलाई हामीले सोद्धाखेरि उहाँले पनि भोलिको यो जुन बन्द हामीले समर्थन गरेको थियौँ यसलाई फेरि फिर्ता लिने भनेर जानकारी आएको छ। र सम्पूर्ण जति पनि प्यासेन्जर्सहरू हुनुहुन्छ, जति पनि आम साधारणहरू हुनुहुन्छ, तपाईँहरूलाई यो सूचित गराउन चाहन्छौँ कि भोलिको बन्द जुन डाकिएको थियो भोलिको बन्द रहने छैन र तपाईँहरू आफ्नो हिसाबले तपाईँहरू कहीँ पनि आवत जावत गर्न सक्नुहुनेछ। र जो कसै पनि यहाँनिर जस्तै गाडी रिजर्भहरू गरेर गइसक्नु भएको छ, जसले 200 रुपियाँ ट्याक्सी भाडा लाग्ने थियो त्यो ठाउँमा 3000 रुपियाँसम्म रिजर्भ गरेर गइसक्नु भएको छ र कसै आज भोलिको फ्लाइटको निम्ति आज नै गएर होटेलमा बसिसक्नु भएको छ, उहाँहरूको निम्ति पनि ट्याक्सी स्ट्यान्डबाट जानकारी दिएका छ कि तपाईँहरूपट्टि क्षमा प्रार्थी छ, तपाईँहरूलाई इन्कन्भिनियन्स भएकोमा भनेर जानकारी हामीलाई दिएको छ र यो तपाईँहरू मार्फत पुऱ्याउनु भनेर जानकारी दिइसकेका छन्। र हेर्दै गर्नुहोस् क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा म यवन गुरुङ, भोइस अफ मिरिकको लागि आजको पुरा रिपोर्ट।